ए बा,
एकदमै भराएको छ गएन। प्रेसर हेर्न सक्नुहुन्छ, एकदमै बाहिर बाहिर आउँछ। यो जति यसलाई प्रेसर दिँदै गयो।
सानो
Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी बनाउन गइरहेको छौँ एकदमै हाई पावर प्रेसर वासर, जो कि कार, बाइक, स्कुटी आदि इत्यादि एकदमै सजिलैसँग घरमै धुन सक्नुहुन्छ, एकदमै सजिलोसँग। र त्यसको लागि पानी पनि एकदमै बचत र बिजुली पनि बचत हुने, बिना बिजुली न मोटर चलाउनेको झन्झटै खतम। त्यसको लागि धेरै इक्विपमेन्टको जरुरत पनि छैन र त्यो बनाउन गइरहेको छु। एकदमै यो भिडियोमा बनाएर हजुरलाई देखाउन गइरहेको छु। त्यसको लागि मैले लिएको छु एउटा यो हाम्रो माउन्टेन ड्यूको बोतल र यसमा यहाँ प्वाल पार्नुपर्ने हुन्छ। यहाँनिर एउटा प्वाल पारिसकेको छु र एउटा यहाँ प्वाल पारेको छु, हेर्न सक्नुहुन्छ। र यसको लागि अर्को जरुरत पर्छ एउटा सानो पाइप। यो पाइप मेडिकलमा सजिलैसँग मिल्न सक्छ। हजुरले जुन पनि मेडिकल सपमा गएर यो लिन सक्नुहुन्छ। र त्यसको लागि यो दुईवटा प्वालमा हाल्नका लागि यो साइकलका छुच्ची भन्छ या के भन्छ, यो साइकलको वाल, दुईवटा वालको जरुरत पर्छ। र एउटा वालको हामीले यो निकाल्नुपर्ने हुन्छ भित्रको यसको वाल, एउटाको चाहिँ यस्तै नै राख्नुपर्ने हुन्छ किनकि यहाँबाट पछि हावा भर्नुपर्छ। अब यो म हजुरहरूलाई लगाएर देखाउने छु यो कस्तो तरिकाले लगाउने भनेर। र अनि यो पाइप पनि म लगाएर देखाउने छु, यो पाइप कस्तो तरिकाले फिट गर्ने, कसरी फिट गर्ने भनेर। अब यो ठुलो क्यान पनि गर्न सकिन्छ र मसँग अहिले यही थियो र मैले सानो बोतलमा गर्दैछु। 2.5 लिटरको यो माउन्टेन ड्यूको बोतल हो। हेर्न सक्नुहुन्छ गाइज, यो वाललाई हामीले यहाँबाट यसरी सुत्रुक्क हाल्ने अनि यहाँबाट सुत्रुक्क पारेर निकाल्ने है। यो निकाल्नको लागि चाहिँ अलिकति समस्या पर्ने हुन्छ। हामीसँग यो एउटा चिम्टीको व्यवस्था पनि छैन। ल, यसलाई निकाल्नमा बल्ल तल्ल जसो तसो सक्सेस भइयो। अब यहाँ लगाउनु पर्ने हुन्छ। कता गयो हाम्रो पेज, पेजले यसलाई मजाले कस्ने, चट्ट पारेर है।
त्यो नहाल्ने त।
यो हाल्नु पर्दैन। यो पेज हामीले यहाँ यसरी अलि नजिकबाट देखाउँ, देखिया छ कि यसरी सट्ट पारेर हात सानो भयो क्या। ल, यो एकदम टाइट भइसकेको छ। र यसै गरी अब यसलाई पनि यहाँ पसाल्नु पर्ने हुन्छ। त्यसको लागि हजुरले एकछिन यसलाई त
दुईटा प्वाल गरे हो, दुईटा प्वाल हो। ए प्रभु,
नयाँ खालको एक्सपेरिमेन्ट हो नि, कहिले देखाएको थियो तिमीले? देखाएको थिएनौ नि, देखाएको थिएनौ होइन?
देखेको थिइनँ।
अब तिमीहरू स्कुटी धुनलाई पर पर 100 रुपियाँ खर्च गर्नु पर्दैन, 100 रुपियाँ खर्च गर्नु पर्दैन गाइज स्कुटी धुनलाई होइन। 100 रुपियाँको झन्झट समाप्त आजदेखि।
यो बोल्ट कतिको हो?
यो 10-10 रुपियाँको। साह्रै घाम भए जस्तो भयो त, पसाल्न धौ भयो कि यो। यो बोल्ट मजाले टाइट गर्ने। अब गर्दा गर्दा तिम्रो बुढो पनि बिस्तारै बिस्तारै साइन्टिस्ट भइसकेको छ। हेर बुढी, साइन्टिस्टको काम गर्दैछु मैले, सानोतिनो साइन्टिस्ट घरायसी देशी जुगाड यो एकदमै सस्तो र मस्त हेर्न सक्नुहुन्छ। रेडी भइसकेको छ। अब यहाँ चट्ट पारेर अब यो माथिपट्टि चाहिँ यो छुच्ची छुच्ची भन्छ नि यसलाई,
साइकलको वाल।
साइकलको वाल छुच्ची यसलाई भन्छ नि। यो वाल पनि लगाउनु पर्ने हुन्छ माथिपट्टि साइडमा, एक साइडमा चाहिँ। अरे म कहाँ उल्टो घुसाइरहेको छु नि, दिमाग से पैदल हो गया कति। ल अब यसलाई यसरी, यसलाई पनि यसरी टाइट गर्ने पर्ने हुन्छ। फाइनली गाइज ल यो टाइट भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो चट्ट यहाँ घुसाउने हो, एकदमै सजिलो। कतिसम्म जान्छ यो भित्र,
दुईपट्टि घुसाउने हो।
अनि एकपट्टि मात्रै हो, टाइट भइसकेको छ यो पुरै। यो हावा कतैबाट पनि लिक हुनु भएन, यसको लागि हामी युज गर्दैछौँ एकदमै यो हाम्रो यहाँ नेपालमा पाइने एकदमै फेमस फेभिक्विक। यो चप्टाउन गइरहेको छु, टाइट कतैबाट हावा लिकेज नहोस् भनेर। यति गरेपछि यो एकदमै मजबुत भइहाल्छ। यहाँ पनि चप्टाइदिउँ दुवै ठाउँमा, तल माथि जताकतै।
टिरिक।
यो एकदमै नयाँ ट्रिक हो। र यहाँ पनि चप्टाइदिनु, हावा लिकेज त हुनै भएन नि कतैबाट। ल गाइज अब यतिसम्म चाहिँ रेडी भयो। अब यसको लागि एउटा लिएको छु स्पेसल यो पेनको। अब यो पेन यहाँबाट कसरी घुसाउने, यता घुसाउने, यता घुसाउने, घुसाउनु पर्ने यतैबाट हो, तर यो अलिकति टाइट जस्तो छ, तर पनि यसलाई जसरी पनि घुसाउनै पर्ने हुन्छ। धेरै टाइट भयो, यो पुरै टाइट भइसक्यो। यहाँ पनि जमिसक्यो पुरै फेभिक्विकले चप्टाइदिएको। यसको यहाँ पनि हल्का फेभिक्विक लगाइदिन्छु। आजको एक्सपेरिमेन्ट हेर्न सक्नुहुन्छ गाइज। कता गयो फेभिक्विक? डक्टरले अब इन्जेक्सन लगाए जसरी झार्नु पर्यो नि। सट्ट यो हल्का हल्का यहाँ चेप्टाइदियो बस। ल गाइज अब यसमा भर्नुपर्ने हुन्छ सट्ट पानी है। अब यहाँ पानी भरेर सट्ट यसमा भर्नुपर्ने हुन्छ पानी। यति पानी भरेर अब एकचोटि ट्राई गर्नेछौँ।
यता सार्नु।
अब यसमा दिनुपर्ने हुन्छ प्रेसर। बुनु अब समात बुनु, समात है, समात न। भयो। छाड। आजको हेर्न सक्नुहुन्छ यो एकदम सजिलो रहेछ।
ए बा
यो एकदमै घरायसी उपायमा प्रेसर हेर्न सक्नुहुन्छ, एकदमै बाहिर बाहिरसम्म पुऱ्याउँछ। यो जति यसमा प्रेसर दिँदै गयो त्यो हिसाबले चाहिँ यो हुन्छ।
सानो।
कस्तो लाग्यो
राम्रो।
यो? पानी थोरै भयो। हेर्न सक्नुहुन्छ प्रेसर कतिसम्मको प्रेसर छ यसको। ल गाइस, फाइनली आजको एक्सपेरिमेन्ट पनि सकिएको छ। भिडियो सुरुदेखि लास्टसम्म हेरेर सल्लाह सुझाव दिनुहोला, कस्तो लाग्यो के लाग्यो। र यो नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त आजलाई यति नै, बाँकी भिडियो फेरि आउँदै गर्छ। हस् त धन्यवाद, जय नेपाल।